यो जर्किन कुन रङको थियो?
पहेँलो पहेँलो थियो।
कान्छा कुन्टुङ कता गयो? जैन पात चाहिँ सानो सानो दिनुहुन्छ यहाँ दुई बनाउनुलाई। नातिनी जन्मेछ, के के तयारी गर्दै हुनुहुन्छ?
कसले कयो?
फोन गरेको थियो नि आज।
कहिले जन्म्यो?
Hello everyone, सेवा हो, welcome and welcome back to my channel. आशा सबैजना सन्चै हुनुहुन्छ होला। अनि एकदमै सन्चै छु। अनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले फुल भिडियो हेर्नु होला अनि थाहा पाउनु हुनेछ। अनि अहिले म यहाँ कहाँबाट भिडियो स्टार्ट गर्दैछु भने म बारीमा छु। मेरो पछाडि देख्न सक्नुहुन्छ ढुङ्गाहरू, हामी चाहिँ ढुङ्गा ओसार्दैछौँ। अनि अहिले चाहिँ बिहान चाहिँ मोड अफ भइरहेको थियो, भिडियो बनाउन मलाई जाँगर चलाएको थिएन। अनि अहिले चाहिँ म भिडियो स्टार्ट गर्दैछु। त्यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है त साथीहरू। हामी चाहिँ अब के गर्दैछौँ भन्ने कुरा हल्का हजुरहरूलाई थाहा भइसकिहालेछ। हामीले चाहिँ पेटी बसाउँदैछौँ घरमा। ढुङ्गाहरू ओसार्नु पर्ने हुन्छ है, हाम्रो ड्युटी ढुङ्गा ओसार्ने छ। भाउजू र म पालै पालो ओसार्दैछौँ। भाउजूले ओसार्नुहुन्छ अनि फेरि म भारी लगाइदिने। अहिले चाहिँ भाउजू ओसार्दै हुनुहुन्छ अनि हामी ढुङ्गा ओसार्छौँ है। चाया चिला र गिदी हुनु लागिसकेको छ मेरो चाहिँ। आज चाहिँ अलिक धुम्म धुम्म छ। बिहान यस्तो तालु पाक्ने घाम लागेको थियो। मेरो भाउजू आएन। भाउजू चाहिँ मारामार ओसार्दै हुनुहुन्छ। नन्दा भाउजूको पालो पालो टर्न हुँदैछ। हाम्रो भाउजू फेरि साह्रै काइदाको छ, भारी बिग्रेको पाङ्गेको पनि थाहा हुँदैन र बोक्नु भएको गधा पारामा हो नि त। अनि हाम्रो यो ब्याड हो, थापिहालौँ न अब भाग कि टाउको दुख्यो। कतिचोटि बोक्नुभयो तपाईँलाई गन्ते हुन्छ कि घाटा लाग्ला है। ल बोक्नु, म लगाइदिन्छु।
ल लाउनु।
ल हाम्रो चाहिँ यहाँनिर पेटी उठाएर यहाँसम्म ल्याउनु पर्ने अरे। अनि यता जेठा
पसिटा गएर हेर्छु घाँस पो काट्छ होला त, घाँस त छैन। एक निम ढोले पो बिहान बेलुका त। अनि
तँलाई यो जुत्तीले खाएर फेरि
चप्पल लाउनु न। अनि
चप्पल।
अब चाहिँ हिलो लाउनु पर्ने हो।
घाँस त्यो उमा घरबारीमा अल्झेर मरिन्छ लडेर।
बसाइ त मरद छ त। यो धान ढल्यो भने के हुन्छ? खुट्टामा किरा किरा, खुट्टामा भागा आएको भाग। कहाँ गयो? ए मलाई त लडाइदिन्छ। के हालेको यो? के हो यो? दिम छुइदिम भाग।
बल्ल बल्ल फोन पाएको आएकै छैन।
कस्तो आम्बोक?
हामी चाहिँ आधा दरिया
ग्रिन कि येल्लो खाने? येल्लो समात येल्लो आम्बोक। यो आम्बोकमा भित्र गुदी छ कि छैन चाहिँ थाहा छैन है। दुईटा हातले क्याच गर, क्याच।
म आम्बोक टिप्न आइरहेको छु यहाँ। हामी चाहिँ अहिले ब्रेक टाइम बिसाएर निभुवा खान लागिरहेको छौँ। अब यहाँ हान्यो जम्प। अब हामी खान्छौँ निभुवा। निभुवा रेडी। ओ my God, अलिअलि मात्रै झोल त लाग्न थाल्दै रहेछ है भाउजू।
अँ रहेछ। किन यो बेला त खाने बेला हुन्छ होइन र यो?
अब हामी खाँदैछौँ।
यो बेला खायो भने त दसैँमा ज्वरो आउँछ अरे। अब को को दसैँमा ज्वरो आउँछ। यो कसले ल्याइदियो? कसले ल्याइदियो? कसले टिप्दियो? हो, thank you फुपू भन।
खट्टै फलेको छ सानो बोटमा।
ढल्नु आँटेको छ, ढलिसकेको छ आधी।
झरिसकेको छ क्या त्यो धेर फलेर, त्यही झरेको झरेको छ। अनि त्यही भएर मैले त्यहाँ पनि नलागिदिएको, झर्दा त ठिक्क हुन्छ कि भनेर।
सताबी देखाउनु त मम्मी यहाँ।
अर्को खेल्नु पर्छ भएन।
ए जर्किनमा चाहिँ के को बिउ छ
लाफाकै छ, लाफा
यो मम्मी? यो जर्किन कुन रङको थियो?
पहेँलो पहेँलो थियो, पहेँलो पहेँलो थियो, कालो भएको छ।
आइया,
नगर न यो, भोलि पर्सि लसुन बारीमा फेरि हान्नुपर्छ।
त्यो चाइनिज साग चाहिँ कहाँ पुग्यो?
त्यो चाहिँ मिठो हुन्थ्यो होइन?
ऊ तल पलाइरहेको छ,
हानेको?
केमा
फुपूलाई देऊ न लुची जुस।
पानी धेर भयो क्या, कोको नभएको।
पानी धेर भएर त।
फेरि खाउ त।
जुस खाऊ खोइ।
येल्लो आम्बोक जम्मै पसिगयो क्या भित्र।
अँ सबै किरा यसको त फेरि भर्ने बेला भएर रहेछ त।
अब म चाहिँ गोठाला जान्छु नि, मलाई छुट्टी दिनु
बाङ्ग्रा पनि सबै खाइएको छ है।
ढुङ्गा बोकेर छ।
ढुङ्गा बोक्नु।
हजुर
ए ढुङ्गा बोकिसकेर चाहिँ गोठाला जानु?
पहिले घाँस हालिदिएको खाइसकोस् न,
त्यही बोक्नुपर्छ फेरि।
गाह्रो छ हामीलाई।
पहिले गोठालो पर्दैन आज।
धन्क्यो एक उता धानके सासी ल्याइसक्यो।
दिनभरिलाई चाहिँ पुग्दैन है त्यसले। यता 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 चुरी
हाम्रो चाहिँ मकैभित्र च्याउभित्र पसिजान्छ के मार्छ।
पखै तँलाई मुसा चाहिँ मार्दैनस्। अब हामी फेरि लागि पर्नुपर्ने हुन्छ।
यसरी एउटा मुत्ता बच्चा थियो राख्नु पऱ्यो भनेको
यहाँ नजिक गाह्रो लाउने गाह्रो लाउँछन्, हामी परेछौँ ढुङ्गा बोक्ने।
बेराले बच्चा, बेराले बच्चा
तितो भइहाल्यो है, राम्रो नअमिलो भएर होला कति छिटो।
हल्दैले सकायो।
झारेले मार्दो रहेछ है।
पछि त
हाम्रो तुप्पा आउँदै हुनुहुन्छ।
के त कहाँबाट अब उताबाट आउँदैछ नातिनी लिएर
हाम्रो तुप्पा चाहिँ पहिला घर बनाउने हेडमिस्त्री हुनुहुन्थ्यो। हाम्रो घर बनाउँदाखेरि पनि तुप्पाले यहाँ गाह्रो लगाउनु भएको थियो।
ल हाम्रो
अब यहाँ नातिहरूले छोराहरूले अहिले चाहिँ यहाँ पेटी टाल्दै हुनुहुन्छ।
को आउनुभयो छ?
तुप्पा पनि आज बाजे हुनुभएको छ।
कान्छ भने
दाजु कोदालीले म यहाँ खन्छु, यहाँ त अब ऊ बालुवा सिमेन्टहरू पनि ल्याउनुपर्छ त।
त्यो चाहिँ मलाई पनि मन परेको, एउटा सहरे मन परेको छैन।
यो तुप्पालाई नमन परेको?
यसरी लगाएको भए चाहिँ पहिला कर्मीहरूले पैसा टिपटाप गरेर यसो मिलाउँदा हो।
हजुर, तपाईँ पनि गाह्रो लाउनु भएको त लडी जानु भएन।
एक 15 दिन सुत्यो नि।
तुप्पा अब नातिनी जन्मेछ, के के तयारी गर्दै हुनुहुन्छ?
त्यहाँदेखि कसले कराउनु,
फोन गरेको थियो नि आज?
कहिले जाने आज, कहिले आउँछ अरे?
भनेको छैन तपाईँले?
अब भोलि आउँछ होला।
भनेन
हाम्रो एउटा नक्कली
नक्कलीले भन्थ्यो भन न।
हो, उसलाई मैले भन्नै भनेको, दाइले भन्दैन भन्दै थियो, म झर्नु भेटिनँ।
अब हिजो पनि आउनु त भोलि मात्रै आउँछ।
भोलि आउँछ होला। अब आज नि दिँदैन क्या छुट्टी हस्पिटलबाट। आज ढुक्क भयो नि त।
छोरा जन्मिन्छ भनेर छोरी जन्मिन्छ।
छोरी त लक्ष्मी हो त।
अब
अब अर्कोचोटि छोरा
अब अर्कोचोटि छोरा।
अर्कोचोटि त अब जसकै छोरा पायो छोरी पायो, म मरिजान्छु मलाई त।
अब त्यति भइगयो त तपाईँलाई ऊ थियो नि त होइन कोका।
मर्नु हुँदैन नि तुप्पा। अनि कहाँ जाने हौ धनसरीमा?
अब मेरो नतेनी भएन यो काम छ भन्नु नि त, अब भइगयो त एउटा, अब भइगयो त।
त्यो हिलो हेर त पापा नि र हिलो छ्या।
अब ढोका खोलिसक्यो, अब कति खुलाउने बन्द गर्ने उनीहरूको काम।
कहाँ जाने कहाँ जाने कहाँ?
हिजो त लिन आज
आज बिहान
आज बिहान
बुनु आफै आउँछ अहिले, आउँछ। हामीहरू चाहिँ जाँदैछौँ डुल्नु धनसरीमा। गोकुलाई भाइको घर बुनुको घर नगई नहुने अरे। घमण्डी प्रसादलाई लिएर हामी चाहिँ लाग्यो। एकछिनमा पनि ढुङ्गा बोक्नु परेन, ठिक गऱ्यौँ किस्सा। हामी अब फर्किँदैनौँ, भरे खाजा खाने बेला मात्रै आउँछु। पापा हामी भरे मात्रै आउँछौँ है भन। पापालाई भरे आउँछु भन।
आज नै छिटो बनाएर
बनाएको बनाएकै हो। आफै आफै झर, आफै हिँड है। अहिले म धनसरीमाले भेट्ने भयो पुटाइ। आफै हिँड ल आफै, म सक्दिनँ। छोडा म अगाडि जान्छु, छोडा त म भिडियो बनाउँछु बिस्तारै सानी। हाम्रो किस्सा चाहिँ अब ओह्रालो झर्नु पनि पास भइसकेको छ है भित्ता पक्रेर। आउ ल को लड्यो? त्यसलाई पा गरेर आऊ त्यो ढुङ्गालाई। आफै टिप फ्लावर्स खोइ यस्तो त छ। अब कहिले पुगेर आउनु त नि यो फ्लावर्स फुलाएर। फुल भाइ घर जाने कि नजाने? लु घर हिँड, घर घर घर। गोठालामा टिपेको फुल हो। सानीले गोठालामा टिपेको फुल यहाँ मलाई सिउरिदिनु, यतापट्टि फर्काएर पो सिउरिदिनुपर्छ त। हो thank you सानी। यहाँ हेर त फ्लावर्स लगाइदिएको बुनुले मलाई फ्लावर्स यी अर्कोपट्टि पनि लगाइदिने। Thank you. अब कहाँ कहाँ लगाइदिने? टाउकोमा लगाइदिने? ल ल राम्रो बनाइदेऊ ल। माम खायौ क्या आएर सानी?
खाएन झारेर।
मिठो भएन माथि?
ज्ञान खाएको होला।
यिनीहरू झर्दाखेरि खाएको। किसालाई दबाई खुवाउनु ढिलो हुन्छ नि त अनि।
खाने माम, खाने माम, खाने माम खानुपर्छ माम।
भयो, राम्रो देख्यो सानी। Thank you Sani. Welcome. नमस्ते गर फेसन, नमस्ते। माया गरिदेऊ, माया गरिदेऊ। खै माया गरेको? आमै ज्ञानी बनेको रा, कति ह्यान्डसम हो। अब क्युट न क्युट देखिन्छ त फेसन। को यो ज्ञानी? म फालिदिनु? ए फेरि फुपूलाई ल्याऊ। लु जाऊ पर पर जाऊ तिमी पर। ल म दुइटालाई फालिदिन्छु है। Bye bye bye. यति खेल्नुको लागि आएको है किस्सा चाहिँ खासमा यहाँ भाइको घरमा। ल ल्याऊ। ए ल भाइ थापा। ए ल ल फेरि थापा फेरि। ल है साथीहरू, हामी चाहिँ चट्ट लाएर यहाँ नजिक है दसैँमा सुँगुरकी मासु यहाँ चट्ट लाएर भरि राखेको खानुको लागि हामी यहाँ दुना टपरा गाँच्दैछौँ।
हरि पारेर एक डबका
यस्तो मिठो हुन्छ त सुँगुरको मासु भन्दा नि थुकायो भरियो मेट भाइ भन्दैन राई। आमा कम त सिधा हो, अडिन्छ क्या फेरि
अडिन्छ अडिन्छ।
अडिन्छ, ढल्दैन,
ढल्ला। अब जेठीको टपरा देख्नु बाँकी नै छ। अब दसैँ आइसकेछ, आइसक्यो भन्नु कि गइ।
आउँदैछ।
अनि चटो लाएर भर्लीको पातमा, हरूको साथीहरूले भर्लीको पातमा खाइदिने हो सुँगुरको मासु चट्ट लाएर चर पोलेको अनि सेकुवा अनि भुटेको अनि कम्ता मिठो हुन्छ त यहाँ खानु त, यति मिठो हुन्छ कि।
त्यो घाँटीको नसा चाहिँ के साह्रो फुलेको त।
मलाई चाहिँ फेरि यो मैले दुना गाँसेको त मलाई धेर हुनुपर्छ है।
हस्,
अलि ठुलो चाहिँ गाह्रो न, धेरै त्यो सानो बनाएर त धेरै अट्दैन।
पात चाहिँ सानो सानो दिनुहुन्छ यहाँ दुना बनाउनुलाई।
म यहाँ जमाएर राख्नुलाई गरेको, यहाँ बनाउनु
अब जमरा आज जमरा औँसी पनि रहेछ, मैले बिर्सिगएको राखेको छैन म त।
को कोले राख्नुभयो जमरा?
अब म पनि अब गएर भिजाउँछु।
भोलि हौ, भोलि। अब भोलि
कसको राम्रो हुने है जमरा?
यो पनि मैले पनि बनाएको कुचेर मात्रै हो, तर राम्रो छ।
7 गते 8 9 10
यो सब मैले बनाएको। यति भएपछि त नि मासु खानु पाइयो नि त, त्यतिकै खानु पाइँदैन, काम गर्नु पऱ्यो नि त।
ए मजाले।
बनाउनु है।
ल हाम्रो गाह्रो चाहिँ यति भइसकिसकेको छ। मेरो चाहिँ ढुङ्गा बोक्ने काम, म चाहिँ दुई तिनवटा सानी यता आऊ। किरा छ उता त। ल अब चाहिँ मेरो पाली डोको बोक्ने र ढुङ्गा बोक्ने। बोका चाहिँ सानो छ भन्दै हुन्थ्यो, पाटी चाहिँ ठुलो छ भन्दै हुन्थ्यो मम्मीले। कान्छा टुङटुङ कता गयो? ओ my God. Miss वन्दनाले यहाँभन्दा बोक्नु सक्दैन, यति लिएर लाग्यो। देख्न सक्नुहुन्छ मेरो भारी बरा, मैले बोक्नु सक्ने भनेको यति नै हो। यो पनि अब उठ्ने बेलामा बाउको बिहेदेखि होला। भाइ हो। ल लाग्यो चटो लाएर भाइ बोकेर चटो लाएर हाम्रो बाटो। आजको खाजा मम्मीलाई bye, mummy bye bye, Coco bye bye गर, यता फर्केर बाई।
Papa bye bye, papa bye bye.
तिमी कहाँ हिँडेको? बजार?
बजाऊ।
सो साथीहरू हामी चाहिँ अब खाजा खाएर चट्ट लाएर लाग्यौँ। फुपू भदैनी चाहिँ बजार बजार किन भन्नुहुन्छ भने किस्सालाई अन्डा नभई भएन। आज अन्डा सकिएको कारणले खाना नखाएर नल्याइदिनु हुने अरे बजार जाँदैछौँ। अब हामी यस्तो अवस्थामा कहिले पुगेर आउँछौँ होला है सानी? है होइन, डुल्नु भनेपछि त खुसी हुँदै हुन्छ नि त हाम्रो किस्सा पनि। ल हामी चाहिँ बजार आएर पनि सामान किनेर पनि लागिसकेको छौँ। हामी चाहिँ जाँदा जाँदै भदैलाई भेट्यौँ त, अनि भदैले बाइकमा पुऱ्याइदिएकोले छिटो भइहाल्यो, अनि हामी फर्किसकेको छौँ। सानी के खाएको हो? के हो त्यो?
पम्मी।
यो के हो तिमीले खाएको? के हो? जेली? धनसरीमा गएको झुलकेहरू आइसक्यो यहाँ, कहिले पुग्नु होला?
लडिन्छ लडिन्छ, बिस्तारै हिँड्नु है। देख्न सक्नुहुन्छ खोला बजेको सुनेर पुरा डर लागेर कान थुनेर। यता सानी के हो सानी? झर्ना खोइ, झर्ना खोइ, झर्ना झर्ना कहाँ छ? लड्छ है, नकुदिन। पुरा उसलाई चाहिँ त्यो ठुलो आवाजदेखि डर लाग्छ नि त, पुरा कान थुनेर आँखा पनि पो चिम गरेर हिँड्छ त हो। मेरो भदैनी त खतरा हो खतरा।
त्यो दाजुको पेन्सन छ।
अँ दाजुको पेन्सिङ छ?
कति पैसा कति
अँ छैन। उहाँ दाजुले चाहिँ हाम्रो सिक्का प्लास्टर गर्नु भन्ने।
पैसा राख्छ दाजुको कति छ?
तपाईँ दिनु ल मलाई ऋण, तपाईँ मलाई ऋण दिनु ल पैसा।
5 रुपियाँ हुन्छ?
5 रुपियाँमा कति धेर छ होला यहाँ पैसा?
5 रुपियाँ हुँदैन क्या?
अनि तपाईँको भत्ता चाहिँ
के त भयो त 5 रुपियाँ त?
दाजुलाई पैसा निकाल्न आँटै गोजी सम्झै हुनुहुन्छ।
5 रुपियाँ छ। ल
दाजु आमा बाँदर रुङ्दै हुनुहुन्छ, चारचोटि बाँदर आइसक्यो अरे।
5 रुपियाँ हुन्छ पछि
आमा दाजुको पैसा त झोलाबाट निकाल्यो त। कति रुपियाँ छ?
के किन के किन हो?
कति हो यो? कति रुपियाँ हो यो? गर्नु त।
30 रुपियाँ फिराइआएको यता मोमो खायो, अन्डा खाएँ, फिराइआएको।
कसले कहिले कहिले खानुभयो?
पछि गयो भयो अर्को गरेन यो काउन्टर ल भन्दा भन्दा
बाँदरले धुरुक्कै रुवायो है दाजु।
त्यहाँ आज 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 पस्यो।
ए बाँदरले सतायो। यहाँ तिप्पा र छोरी टक्क लाएर बाँदर रुङ्दै हुन्छ दाजु चाहिँ। हामी चाहिँ बजारबाट आएको यता। हेलो गर्नु
खोला चोबाना
अनि दाजु पनि रमाइलो गर्छ त।
चोबाना
हुर हुर
ए टङ्ग फुल झर्छ रहेछ जोबाना। जय नेपाल।
जय नेपाल।
नखान बाप जान्छ भने
मरेपछि चाहिँ दिएछ फेरि छोराछोरीले के रे?
मरेपछि लाभ है केरा खा, ल है केरा खा भने
ए दाजुको भनाइ चाहिँ बाँचिन्जेल खानुपर्छ, मरेपछि दिएर हुन्छ भन्नुहुन्छ कि हजुर?
भनेको कहने क्या, कहने त्यसो भन्छ अरे।
तपाईँ पनि त्यसरी नै।
त्यो पनि हामीलाई गाउँबाट भन्
फुपू देखेको छ कि सानो फुपू देखेको छ नि यहाँ? अब हामी लाग्यौँ घरतिर, घरको हालचाल के छ है। अब चट्ट लगाएर रात परिसकेको छ। धनसरीमा बोलेको बोलेको छ, के बोल्दैछ थाहा। हामी चाहिँ घर आएर पनि यतै ड्रइङ सुरु गरिसकेको छौँ। फुपू भदैनीले, किस्साले, मैले ड्रइङ गरिदिएको, किस्साले कलर। हाम्रो जस्तो हुँदैछ दिन। आमा मेरो यस्तो अनुहारमा फोका। धेर नगर नि सानो, धेर नघुर्क न, सकिन्छ। ल आजको काम हाम्रो स्थगित, यति भोलि ट्याक्र्याकै सकिन्छ है त। यति छ। के
हाम्रो त त्यो उता पाउनु त गोडिसक्यो के
बाँदरले? ए
बाबु दाइ, पाउनु त गोडिसक्यो, त्यो अर्को त्यो बिहारमा अलि झारा छ, मैले कराएको
ल आफू चाहिँ लाग्यो घाँस काट्न। के घाँस काटेर ल्याउनु होला त दाजु? मरेमा पिराले दा
त्यो भोलि फोन
तलको कामले सोहेर ल्याउँछु म। नपछाउ है किसा, अहिले झर्नु चाहिँ तल नझर। म चाहिँ हिँडेँ। आज चाहिँ हाम्रोमा लाइन नआएर पुरा अन्धकार छ होइन। अन्धकारमा म भिडियो इन्ड गर्न लागिरहेको छु। कमी छ नि। आजको भिडियो के कस्तो लाग्यो है? हाम्रो चाहिँ आजदेखि थालेको घरको पेटी बसाउनु, पेटी भन्दा पनि सिक्वा नै बसाउनु पर्ने थियो, त्यो चाहिँ पहिल्यै बनाउनु पर्ने थियो कि, अनि त्यत्तिकै रहेको रहेकै भएको थियो। अनि यसपालि अब दादाको बेलामा बनाउँछु भनेर अनि बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ भोलि चाहिँ सकिन्छ, सायदै सक्नुपर्ने हो, सकिन्छ होला। सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you for watching my video. So फेरि अरू भिडियो लिएर आउने छु भन्दै हजुरहरूको साथबाट बिदा हुन चाहन्छु। So bye bye everyone.